यो भिडियो सबैको लागि त होइन, तर धर्म र राजनीतिप्रति अलिकति चेतना भएकाहरूको लागि महत्त्वपूर्ण छ। राजनीतिक रूपले पनि त्यति नै महत्त्वपूर्ण छ भने धर्मको रूपले पनि ज्ञानयोगी साधकको लागि झन महत्त्वपूर्ण छ। यहाँ मैले चित परिचित दुई पात्रहरूलाई अगाडि सार्नेछु जो यो सन्दर्भसँग मेल खान्छन्। एउटा स्वागत नेपाल र अर्को डाक्टर बाबुराम भट्टराई। यिनीहरूलाई देखेर राजनीति र धर्मलाई जोड्नलाई अलिकति सहज हुन्छ। पहिले यी दुईको चेतनालाई देखौँ। स्वागत नेपाल राजनीतिमा चित परिचित पात्र हो। ऊ भनेको राजावादी वा धर्म मान्नै पर्छ, राजा मान्नै पर्छ, कुल धर्म मान्नै पर्छ, संस्कार मान्नै पर्छ, यो केही पनि छोड्नु भएन, पालना गर्नुपर्छ, मान्नुपर्छ भन्ने खालको पात्र मान्नेहरूको लागि मात्रै यो पात्र हो। अर्को डाक्टर बाबुराम भट्टराई अस्ति भर्खर बुबाको अन्तिम संस्कार पनि गरेनन् वा संस्कार संस्कृति उनले मान्नु पर्दैन भन्छन्, उनी मान्दैनन्, म नास्तिक हुँ भन्छन्। अब यो आस्तिक र यो नास्तिक, यहाँभित्र राजनीतिक चेतना पनि छ, यसको पनि चर्चा हुन्छ। यी दुवै मूढ हुन्। धर्मको आँखामा, चेतनाको आँखामा, धार्मिक आँखामा, धर्मको वास्तविक चेतना के हो त्यसको आँखामा यी दुवै बराबर मूर्ख हुन्, यी दुवै गलत हुन्, पूर्ण गलत, अलिकति पनि सही होइनन् दुवैजना धर्मको आँखामा। एउटाले मान्दिन भन्छ, अर्कोले मान्नै पर्छ, मान्नेहरूको लागि मात्रै हो यो भन्छ। अथवा यी दुवै मान्नु र नमान्नु दुवै गलत हो। धर्म भनेको के हो, अध्यात्म भनेको के हो, धार्मिकता भनेको के हो, जान्ने हो, जान्नु पर्दछ। भगवानलाई पूजा गर्ने होइन, पूजा गर्ने त भूतलाई हो, दानवतालाई हो। यो हामीलाई स्पष्ट थाहा छ। भगवानलाई मान्नु पर्दैन, भगवानलाई पूजा गर्नु पर्दैन, देवतालाई पूजा वा मान्नु पर्दैन। उनीहरूको अगाडि गएर जाग्ने हो, जान्ने हो। उहाँ को हो भनेर हामीले जान्यो भने पुग्छ। उहाँको अगाडि गएर जान्ने हो। जान्ने प्रक्रिया भनेको के हो? ज्ञान हो वा ध्यान हो वा चिन्तन, मनन, विवेक, विमर्श, विचार के के लाग्छ त्यो साधनामा लाग्छ, साधकमा लाग्छ। अनि उसले जान्ने हो, ऊ जाग्ने हो। यति हो धर्मको अर्थ, यति हो। अब यहाँ दुईटाले के भनेका छन्? एउटाले म मान्छु भनेको छ, एउटाले म मान्दिनँ भनेको छ। अब यी दुवैमा बराबर भए। त्यो म मान्दिनँ भन्नेवालाले ऊभित्र चाहिँ जिज्ञासा हुन्छ, यसकारण म मान्दिनँ भन्नेवालालाई हामीले महत्त्वपूर्ण स्थान दिनुपर्छ वा नास्तिकतालाई वास्तविक धर्मसम्म ल्याउन सकिन्छ। तर यो स्वागत नेपाल जस्तो मान्यता मात्रै भएको, मान्नु मात्रै पर्छ भन्नेलाई चाहिँ वास्तविक धर्मसम्म वा अध्यात्मसँग जोड्न सकिँदैन। अथवा यी दुई मध्ये पनि छान्नु पर्यो भने नास्तिकलाई छान्नु पर्दछ। धर्ममा, अध्यात्ममा नास्तिकलाई छानिन्छ, किनकि उसँग जिज्ञासा हुन्छ, उसले पालना गर्दैन, उसले मान्दैन, उसले यो परम्परा बचाउनु पर्छ भन्दैन। उसले यो परम्परा के हो, यहाँभित्र के छ, यहाँ के भनिएको छ भन्ने जिज्ञासा गर्न सक्छ। म मान्दिनँ भने पनि ऊभित्र जिज्ञासा केही न केही भएर हुन्छ। अतः त्यो जिज्ञासालाई समाधान वा त्यो जिज्ञासा हुनु नै एउटा योग्यता हो। धर्ममा जिज्ञासा हुनुपर्छ। मान्यता भयो भने जिज्ञासा मर्यो। जिज्ञासा जीवित भएको त्यो नास्तिकतालाई अध्यात्मले स्वीकार गर्छ वा भगवानले स्वीकार गर्छ। ऊ नै भगवानको वास्तविक भक्त हो जोसँग जिज्ञासा छ, जसले मान्नुपर्छ, राजा मान्नुपर्छ, देवी देवता मान्नुपर्छ, तब मात्रै हाम्रो यो दल भन्छ भने यस्तो मूर्ख अब चाहिँ आवश्यक छैन। अतः यो स्वागत नेपाल जहाँ जोडिएको छ त्यो मूर्खताको आयाम हो। धर्मको नाममा पूर्ण रूपले मूर्ख, धर्मको नाममा पूर्ण रूपले अज्ञान। यसतर्फ जाने भनेको स्वागत नेपालतर्फ जाने हो। राजालाई मान्नै पर्यो, भगवानलाई मान्नै पर्यो, जबकि न राजालाई मान्नुपर्छ किनकि त्यो वंशावली राजा हो। यस्तो शासन, शासक र शासित बीचको सीमा अब तोड्नै पर्छ, त्यो पनि मान्नु पर्दैन र भगवानलाई मान्नु पर्दैन। भगवानलाई जान्ने हो, भगवानको सामिप्यमा गएर जाग्ने हो, त्यहाँ मान्ने होइन। त्यो अन्धभक्त चाहिँदैन अथवा त्यो दल चाहिएन, स्वागत नेपालको दल चाहिएन। अब बाबुराम भट्टराई, अब यहाँ स्वधर्म, उसले स्वागत नेपालले कुल धर्मतर्फ लिएर जान्छ, जहाँ त्यो कुलमा दानव पनि त हुनसक्छ। आफ्नो बाबु दानव भयो भने के गर्ने? के उसलाई पूजा गर्ने, मान्ने, कुल धर्मलाई मान्ने होइन, आफू जाग्ने। स्वधर्म जीवन हो। भगवानलाई जान्नु, भगवानलाई मान्नु भनेको आफूलाई जान्नु, जीवनलाई जान्नु, जीवनलाई जगाउनु हो। त्यहाँ स्वधर्म लाग्छ। नास्तिकलाई स्वधर्ममा ल्याउन सकिन्छ। स्वधर्म भनेको नै सनातन धर्म हो। स्वधर्म भनेको जाग्यो, आफ्नै संस्कार हुन्छ यहाँ, आफ्नो आफ्नो संस्कार उसले आफै बनाउँछ। ऊ जाग्यो भने स्वसंस्कार स्थापित गर्न सक्छ, वा अरूले बनाइदिएको संस्कारमा जो आएको छ ऊ मूढ हो, ऊ मूर्ख हो, त्यो बचाउने, त्यो पालना गर्ने, यसलाई छोडिदिउँ, अब यो चल्दैन। अब बाबुराम भट्टराईले संस्कार गरेन, अन्तिम संस्कार गरेन भने ऊभित्र जिज्ञासा छ कि उसले त्यो गरेर के हुन्छ भनेर खोज्न सक्छ, सोध्न सक्छ कि मैले बाबुको अन्तिम संस्कार गरेँ भने के बाबुले केही पाउँछ र? बाबुले केही पाउनको लागि, बाबुले मरेर गएपछि केही पाउनको लागि त उसको चेतना हुनु पर्यो नि त्यो उचाइमा, तब पाइन्छ। जस्तो चेतना लिएर हामी मर्छौँ त्यही पाउने हो, त्यहाँ मिल्ने त्यही हो बस। अतः म नास्तिक हुँ भन्नु परेन, म मान्दिनँ भन्नु भएन कि नमान्नु पनि गलत हो, मान्दिनँ भन्नु पनि गलत हो। त्यहाँ त जान्नुपर्ने छ, धर्मलाई त जान्नुपर्ने हो, धर्म भनेको जान्ने कुरा हो। अतः यी दुईको भेदलाई हामीले स्पष्ट देख्नुपर्छ, बुझ्नुपर्छ। यहाँ बाबुराम भट्टराई र स्वागत नेपाल यी दुई मध्ये यी दुईको चेतना, अब फेरि यसलाई जोडेर बाबुराम भट्टराईको राजनीतिलाई जोडेर यसको राजनीतिलाई जोडेर हेर्ने होइन, यिनीहरूको चेतनालाई हेर्ने हो, व्यक्तिगत रूपमा चेतनालाई हेर्ने हो। अतः अबको आयाम भनेको बाबुराम भट्टराईको, जसले विज्ञानलाई पनि जान्न सक्दछ र वास्तविक धर्म वा अध्यात्मलाई पनि जोड्न सक्दछ। बाबुराम भट्टराईले ध्यानलाई मैले मान्दिनँ भन्न सक्दैन। बाबुराम भट्टराई ध्यानमा जान सक्छ, किनकि ध्यान भनेको वास्तविक धर्म हो। ध्यानमा बाबुराम भट्टराईलाई ल्याउन सकिन्छ, तर स्वागत नेपाल जस्तो मानिसलाई ध्यानको कुनै पनि अर्थ छैन, किनकि वास्तविक धर्मको त्यहाँ कुनै पनि अर्थ छैन। त्यहाँ मान्नुपर्छ, मान्यता, उसले शास्त्र बोकेको छ, उसले पहिलाका शास्त्रहरूले जे जे भनेको छ त्यही मान्नुपर्छ, पालना गराउनुपर्छ। अबको पुस्तालाई यही पालनामा दास बनाउनुपर्छ, संस्कार संस्कृति दिनुपर्छ। संस्कार संस्कृति दिने होइन, उनीहरूलाई जीवनप्रतिको चेतना दिने हो, जीवन के हो भन्ने जिज्ञासा दिने हो, उनीहरूलाई ध्यान दिने हो, उनीहरूलाई विचार, उनीहरूलाई चिन्तन, उनीहरूलाई विवेकतर्फ लिएर जाने हो। अतः राजनीति र धर्मलाई हामीले ठिकसँग जान्नुपर्दछ। राजनीति अहिले जो बाहिर ल्याइएको छ, एउटाको राजावादी, अर्को गणतन्त्रवादी, यहाँ राजनीतिक चेतना पनि छ अनि यिनीहरूभित्र कस्तो चेतना छ वा धर्मलाई यिनीहरूले कसरी बुझेका छन् भनेर यी दुई पात्रलाई अबको पुस्ताले स्पष्ट देखियो भने यही नै धर्म र राजनीति वा अबको पुस्ताको चेतना हामीले स्पष्ट पाउन सक्छौँ। आजको लागि यति।